कार्य हुनु गइरहेको छ, सायद दार्जीलिङको लागि एउटा इतिहासै हो। हेर्नुहोस्, धेरै बोर्डहरू गयो, अघि डिके सरले भन्नुभयो, उहाँहरूले काम गर्ने दक्षता थियो डिके सरकोमा, तर दक्षता मात्रै भएर हुँदैन, उहाँहरूको दक्षतालाई काम गर्ने एउटा फ्रिडम पनि हुनुपर्छ। उहाँहरूले जुन लिडरसिपमा काम गर्नुभयो, उहाँहरूको आफ्नो दक्षता पोटेन्सियल अनुसार काम गर्नु सक्नु भएन। डिके सरले मैले सुन्नुमा आउँदा साथ उहाँ लिडर हुँदाखेरि म स्कुलै पढ्दै थिएँ, उहाँले दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनको रूपमा परिणत गर्ने उहाँको धेरै प्रयास थियो र प्रयास हुँदा उहाँको कुर्सी नै झन्डै गएको थियो अरे मैले सुन्नुमा आउँदाखेरि। र त्यस्तो स्थितिको उहाँहरूमा गुज्रेर आउनुभएको। त्योभन्दा हाम्रो टाइममा पनि तपाईँहरूलाई याद छ, दार्जिलिङमा म्युनिसिपालिटीको काउन्सिलर, कमिसनर र चेयरम्यानले आफ्नो प्रकारले म्युनिसिपालिटी चलाउन पाउँदैन, जहिले पनि गाली मात्रै खान्थ्यो बिचराहरूले। म पनि थिएँ त्यो झुन्डमा अब, तर म म्युनिसिपालिटी कमिसनर पनि थिइनँ, चेयरम्यान पनि थिइनँ। तर उहाँहरूको प्रयास, उहाँहरूको कोसिस, आफ्नो विचार, आफ्नो सोचले, किनभने उहाँहरूलाई भोट दिएर गाउँकोले उहाँहरूको विचारमाथि भोट दिएर उहाँहरूले जित हासिल गरेको हो नि त। र उहाँहरूको जित हासिल गरेपछि आफ्नो विचारसँगले काम गर्नु दिनु पऱ्यो नि त। त आफ्नो विचारमा काम गर्नु नपाउँदाखेरि दार्जिलिङ म्युनिसिपालिटी बढ्नै सकेन, अगाडि के गर्नै सकेन। हेर्नुहोस्, के गर्नु नसक्दाखेरि दार्जीलिङको विकास अगाडि बढ्नै सकेन। हेर्नुहोस्, जुन कुर्सीमा राखेपछि त्यो कुर्सीलाई इन्डिपेन्डेन्ट फ्रिडम दिनुपर्छ र काहीँ भुल हुँदा छ भने उहाँहरूलाई बोलाएर सम्झाउनुपर्छ, त्यो हाम्रो दायित्व हो। तर कामै नगर्ने स्थिति, कामै नदिने स्थिति। यही पालिको बोर्ड पनि त्यस्तै थियो। जब यो बोर्ड हामीसँग आयो त उहाँहरूलाई मैले जुन प्रकारले काम गर्नु देखेँ, उनीहरू छक्कै पऱ्यो। उनीहरू हामीसित थिएन, अर्को बोर्डमा हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू त कुपन र क्यान्टिनको खाना मात्रै भएको थियो। हेर्नुहोस्, हो फ्याक्ट भनेको मैले, यहीँ छ उहाँ कमिसनरहरू कुपनमा र क्यान्टिनमा खाने भाइहरू। र अहिले उहाँहरूलाई मैले जग्गा दिएपछि उहाँहरूलाई सोद्धा पनि हुन्छ, यो कसरी बनायो, के राम्रो चाहिँ बनाऊ, कसैलाई दुःख नदेऊ। यहाँ पहिला जो व्यवस्थित थियो उनीहरूलाई व्यवस्थित ढङ्गमा राख, कसैलाई नबिझौ नदुखाऊ भन्ने सोच हो। तर अगाडि चाहिँ बढ्नै पर्छ हामी, हेर्नुहोस्, अगाडि बढ्नै पर्छ। हामी स्टिलमेटमा थियो दार्जिलिङ, हेर्नुहोस्, स्टिलमेटमा अगाडि बढ्नै सकेको थिएन। चालक भाइहरूको आफ्नै व्यथा, पार्किङको प्रब्लम छ अब, तर पार्किङ कसरी समाधान गर्ने? यहीहरू बिल्डिङहरू बनेर मुनि पार्किङ थाल्यो भने पार्किङ समाधान छ नि। यो सुरुवात मात्रै हो। हेर्नुहोस्, अब धेरै यस्तो म्युनिसिपालिटीको प्रपर्टी छ, सबै नयाँ बनिन्छ। धेरै म्युनिसिपालिटीको यस्तो प्रपर्टी छ, सबै नयाँ बनिन्छ। अनि दार्जिलिङवासीले पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ। हेर्नुहोस्, दार्जिलिङवासीले एकपल्ट हाम्रो विचारमा समर्थन गरेर देखाउनुहोस्, हामी धेरै कुरा गर्नु सक्छौँ। अनि कसैलाई नदुखाइकन। चौरस्ताको हेर्नुहोस् महल, कसले पनि सोचेको थिएन खाली गर्छ अनित थापाले भनेर। मैले कमिटमेन्ट गरेको थिएँ यो तारिक खाली गरिदिन्छु भनेर। न झगडा गरेँ, न लट्ठी लगाएँ, न कुटेँ, न उहाँहरूलाई दुःख दिएँ। अहिले त्यो नानीहरू हकर्सहरू पनि मैले जति बेला प्रोग्राममा आउँछ, किन उनलाई आस्था छ नि त अनित थापाले दिएको वचन चाहिँ पुरा गर्छ भनेर। अनि उहाँहरूको कम्प्लेक्स पनि मैले बनाइदिँदैछु। हेर्नुहोस्, तिनीहरूलाई मैले कहिले धम्की दिएन, कहिले पनि नराम्रो वचन गरेन। तर उनीहरूलाई मैले माया गरेर माया गरेर माया गरेर समय दिएर दिएर दार्जिलिङवासीले जुन मल रोड खोज्दै थियो उहाँहरूले, त्यो मल रोड चाहिँ फ्री हुनुपर्छ, हाम्रो एसेट हो, हाम्रो हिँड्ने ठाउँ हो भन्ने खोज्दै थियो। त्यो मैले उहाँहरूलाई वचन पनि दिएको थिएँ। पहिला वचन दिएको अनुसार खाली गरेर फेरि मैले हर्करहरूको वचन पुरा गर्नु नसक्दाखेरि फेरि उहाँहरूलाई वापस गर्नु पऱ्यो। किन कमिटमेन्ट मैले उहाँहरूलाई दिएको थिएँ, त्यो कमिटमेन्ट मैले पुरा गर्नु सकिनँ त्यति बेला, किन मलाई कसैकोबाट पनि कोअपरेट भएन। यो एक्लै गर्ने कुरो होइन। त्यहाँबाट मैले त सबै सङ्घ संस्था क्लबहरूलाई बोलाएर सल्लाह गरेर उहाँहरूलाई यो तरिकाले गर्नुपर्छ, यो जग्गा ठिक हुन्छ, यो देखाएँ। र अहिले फेरि जुन ठाउँमा बनिँदैछ, मैले सुन्दैछु फेरि कोर्ट केस गरेर हेर्नुहोस्। अनि जसले कोर्ट केस गरे उसको त्यस्तो कोर्टमा गएको हाइकोर्टमा गर्दै क्षमता छैन, पछाडिबाट गरिदिन्छ क्या, सिधा सादालाई अगाडि लाउँछ अनि पछाडिबाट गरिदिन्छ सबै कुरो। गर्छ भने अगाडिबाट गर्न न, किन पछाडिबाट गेम गर्ने? हेर्नुहोस्, गर्नु छ भने अगाडिबाटै गर, पछाडिबाट नगर। तर म यहाँबाट भन्छु, मैले त्यो हात हालेको छु, म कम्प्लिट गर्छु गर्छु, अगाडिबाट गर या पछाडिबाट गर, हेर अगाडिबाट गर या पछाडिबाट गर, म त्यो गर्छु गर्छु। फेरि तपाईँहरूलाई थाहा छ, म कमिटमेन्ट लिएर अगाडि बढ्छु, म पछाडि कहिले फर्किँदैन। धेरैपल्ट हारेँ, आफ्नै लिडरले छोडेर गयो, र म कहिले फर्किनँ हेर्नुहोस्। अनि म बिजाउँदिनँ पनि कसैलाई, दुखाउँदिनँ पनि हेर्नुहोस् कहिले पनि।
म बिजाउँदिनँ पनि, दुखाउँदिनँ पनि, अलिक समय चाहिँ लाग्छ मलाई। अब बिस्तारो गर्छु, किन आफ्नै मान्छे हो, दुखाउनु हुँदैन, मैले बिजाउनु हुँदैन भन्ने मलाई थाहा छ। अनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो कमिसनरहरूलाई, तपाईँहरूलाई दुःख लाग्छ होला तर मैले भन्दाखेरि मेरो कार्यकर्तालाई, मेरो पार्टीको लिडरहरूलाई यो कम्प्लेक्स बनिँदा कसैले पनि डिस्टर्ब गर्नु हुँदैन। हेर्नुहोस्, हो मलाई पनि धेरै फोन आयो, मलाई पनि रुम देऊ है, मलाई पनि यो चाहिन्छ है भन्ने मलाई आउँछ फोन, मलाई प्रेसर हुन्छ। यो कम्प्लेक्स राम्रोसँगले बनिनुपर्छ। अनि जुन प्रकारले म्युनिसिपालिटीले टेन्डर बिड गर्छ त्यो प्रकारले रेगुलर हो, तपाईँहरूले हाम्रो कार्यकर्ताले पनि टेन्डर बिड गर्नु पाउँछ, कमिसनरहरूले पनि टेन्डर बिड गर्नु पाउँछ, तरिकाले टेन्डर बिड गरेर लगेको हुनुपर्छ। त्यो सुटुक सुटुक चाहिँ हुँदैन। हेर्नुहोस्, विगतमा मलाई सबै कुरो थाहा छ, विगतमा जति पनि बन्यो सबै हाम्रो पार्टीको कमिसनरको आफ्नो पर्नेको नाममा छ। मैले भनिदिएको छु, तपाईँहरूले क्लियर बिड गर्नु पाउँछ, तपाईँहरूको आफ्नो आफ्नो अधिकार हो, तर क्लियर बिटिङमा पाएको हुनुपर्छ। हेर्नुहोस्, हामी यहाँ इलेक्टेड भएपछि पछि यो सुटुक सुटुक गर्नु आएको होइन। हेर्नुहोस्, आफ्नो उन्नति गर्नुभन्दा पनि दार्जीलिङको उन्नति पहिला सोच्नुपर्छ। हेर्नुहोस्, पहिला दार्जीलिङको उन्नति बस्यो भने हामी दार्जीलिङवासीको अवश्य उन्नति भएर जान्छ नि त। हेर्नुहोस्, हाम्रो यो हामी मानव जीवन हो, कहिले कतिले पनि पुग्दैन। 100 हुनेलाई 1000 चाहिन्छ, 1000 हुनेलाई लाख चाहिन्छ, लाख हुनेलाई करोड चाहिन्छ, करोड हुनेलाई अरब चाहिन्छ, कहिले पुग्दैन। सास हुन्जेलसम्म हामीलाई चाहिरहन्छ। तर हामीले दार्जीलिङको लागि सोच्छौँ, दार्जीलिङ सबले माया गर्छ नि, सबैले माया गर्छ, तर मुखले मात्रै गर्छ, मनले गर्दैन। हेर्नुहोस्, साँच्ची नै हामीले मनले गर्यौँ भने दार्जीलिङ मैला हुँदैन। किन दार्जीलिङ मैला छ भनेर पुरा म्युनिसिपालिटीलाई कराउँदै गरेको हुन्छ, अन्त मैला पार्ने चाहिँ बाहिरबाट आउँछ। लु भन्नुहोस् त, मैला पार्ने बाहिरबाट आउँछ, घरबाट बढालेर निकालेपछि त मेरो मैला होइन जस्तो गर्छ, अन्त बजारमा मैला भएन। लु भन्नुहोस् त, घरभित्र मात्रै सफा राख्छ र घरकै मैला बाहिर निकाल्दाखेरि चाहिँ मैला भएन। लु भन्नुहोस् त, अन्त मैला भएपछि बिचरा बिहानदेखि मैला सोर्नेहरूलाई गाली गर्यो, अनि गाली गरेर समाधान हुँदैन। हेर्नुहोस्, पहिला हामी सप्रिनुपर्छ। जबसम्म हामी सप्रिँदैनौँ, दार्जीलिङ कहिले सप्रिँदैन, अरूको आश गरेर हुँदैन। हेर्नुहोस्, हामीले बङ्गाललाई र दिल्लीलाई गरेर गाली गरेर हुँदैन। हामीले केही सजिलो एउटा उपाय पाएको छ कि हामीले बङ्गाललाई गाली गर्छ कि दिल्लीलाई गाली गर्छ। हेर्नुहोस्, र उनीहरूले के हामीलाई बिगारेकै छैन। हेर्नुहोस्, कसले पनि केही पनि बिगारेको छैन, न दिल्लीले पनि बिगारेको छैन, बङ्गालले पनि बिगारेको छैन। हेर्नुहोस्, हामीले नै आफ्नो रुल्सहरू तोड्दै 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 गएर बिग्रेको हो नि त। अहिले जाम छ, जाम छ, जाम छ भन्छौँ हामी, तर नेसनल हाइवेमा बाटो मिची मिची घर चाहिँ न बङ्गालीले बनाएको छ, न गुजरातीले बनाएको छ, न महाराष्ट्रले बनाएको छ, हाम्रोले त बनाएको छ। नेसनल हाइवेको एक्टमा कति डिस्टेन्स छोडेर बनाउनुपर्छ घर। र अहिले सिलगढीमा जुन ठुल्ठुलो हाइवे बनिँदैछ त्यो मजाले तोडेर बनाइँदैछ। हेर्नुहोस्, अहिले एउटा घर तोड्यो भने आमा अनित थापा सानो गाली खान्छ, बुझ्नुभयो? घाम लाग्दा त कराउँछ मलाई, पानी पर्दा पनि कराउँछ, नाली बग्दा पनि कराउँछ, नालीमा ब्ल्याङ्केट हाल्छ, त्यो ब्ल्याङ्केट चोक भएर बाहिर पानी मलाई गाली गर्दै गरेको हुन्छ। हेर्नुहोस्, तर गाली पनि किन गर्छ? अब उनीहरूको सोचमा अनित थापै छ नि त अहिले, होप हो, विश्वास हो अनित थापा अहिले, बुझ्नु? अनित थापाले चाहिँ कतै घाम कम्ती रोकिदिन्छ कि भन्ने उहाँहरूको माथि आस्था छ। अनित थापाले कहिले पानी रोकिदिन्छ कि भन्ने उहाँहरूमाथि विश्वास छ। त्यसै गाली गरेको होइन नि, केही गरिदिन्छ कि भनेर गाली गरेको भन्ने सोचले नै म अगाडि बढ्छु। हेर्नुहोस्, म कसैलाई नराम्रो भन्दिनँ। त्यही कारण तपाईँहरूले जुन प्रकारले म्युनिसिपालिटी टिमले यो प्रकारले काम गर्नु, तपाईँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। अनि तपाईँहरूलाई रिक्वेस्ट पनि छ, तपाईँहरूले बनाउनुहोस्, तपाईँहरू एकदम रुल्समा काम गर्नुहोस्, तपाईँहरूको सुनाम होस्। हेर्नुहोस्, पैसा रुपियाँ त सबलाई चाहिन्छ, तर कति चाहिन्छ कसलाई थाहा छैन, र यति चाहिन्छ भनेर सबलाई याद हुनुपर्छ। हाम्रो एटलिस्ट पार्टीको लिडरहरूले हेर्नुहोस्, हामी राजनीति गर्नु आएको यहाँनिर राजनीति किन गर्छ भने हाम्रो समाजलाई परिवर्तन गर्नु, हाम्रो समाजिक विकास हुनु भने। हिजोको राजनीति गर्नु सजिलो थियो, तपाईँ हामी कराउँथ्यौँ कराउँथ्यौँ जान्थ्यौँ, अनि गोर्खाल्यान्ड भनेपछि भोट हालिहाल्छ। र अब गाह्रो छ, अब काममाथि भोट हाल्छ मान्छेले। हेर्नुहोस्, सोचमाथि, हाम्रो तपाईँहरूको एटिट्युडमाथि भोट हाल्छ, तपाईँहरूको विचारमाथि भोट हाल्छ। र अहिलेसम्म हामीले मन जित्ने खालको मान्छेलाई काम गरेको छौँ र त हिजो अस्ति भोट हाल्यौँ। हेर्नुहोस् त, अहिले सबले सिम्बललाई दोष दिँदै गरेको हुन्छ, त्यो सिम्बलमा जित्नेहरू पनि छ त, त्यो बुथमा छ नि त्यो ठाउँमा। तर अझै हामीले काम ठिक गरेको रहेनछौँ, त्यसको रिजल्ट हो यो। हामीले अझै चेन्ज गर्नुपर्छ आफूलाई भन्ने रिजल्ट हो।
र कुर्सीमा बसेपछि झडङ झडङ झड्किनु हुँदैन मान्छेहरू आउँदाखेरि, कि बस्दै नबस्नु। बसेपछि त्यहाँ आएपछि राम्रोसँगले व्यवहार गर्नुपर्छ, राम्रोसँग। जस्तो तपाईँहरूले हेर्नुहोस्, मान्छे नछुटाउनुहोस् कुर्सीमा बस्नेले, गरिब धनी ठुलो सानो त्यो कुर्सीले छुट्याउनु हुँदैन हामीले। त्यो कुर्सी भनेको सबको त्यही एउटै औँला हो है। हेर्नुहोस्, गरिबको पनि धनीको पनि अन्धाको पनि लुलाको पनि लङ्गडाको पनि क्याटेगोरी अनुसार प्रकारले चल्नु हुँदैन हामीले, सबै एउटै हो। र कतिजना चिल्लो मान्छेले छिट्टो गर्छ, अलिक नचिल्लोलाई अलिक ढिलो, त्यो देख्छु म गरेको। हेर्नुहोस्, तपाईँलाई अल्छी पनि लाग्छ, झिझो पनि लाग्छ, बिहानदेखि झिझाउँछ मान्छेले। अब त्यो इलेक्सन आएपछि त्यो तपाईँहरू कस्तो जान्छ मान्छेकोमा, त्यो सोच्नुपर्छ कुर्सीमा आएपछि भोलि पनि म त्यहाँ जानुपर्छ है भनेर। हामीले काम गर्दाखेरि भोलि पनि हामी त्यहाँ जानुपर्छ, त्यहाँ पुग्नुपर्छ मान्छेको। त्यहाँ आज हामीले काम गऱ्यो भने भोलि हामी घमण्डसँगले त्यहाँ जानु सक्छौँ नि त। केही गर्नु पर्दैन, मिठो बोल्नुपर्छ, गर्छ नि ग्याङ ग्याङ। अब बस्ने त्यस्तै ठाउँमा बसेको छ, प्रोफेसन त्यस्तै खोजेको छ। अब त्यो प्रोफेसन पब्लिकले राखेको ठाउँ हो। भाषणमा चाहिँ म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु भनेर हामीले पनि ठुलो कुरा गरेको हुन्छ। इलेक्सन सकेपछि उनीहरूको एक्सपेक्टेसन जाग्छ नि त। एक्सपेक्टेसन जागिसकेपछि हामीले त्यो पुऱ्याउनु सक्नुपर्छ। हेर्नुहोस्, केही नगरे पनि हामी सबै कुरो सक्दैनौँ नि, हामी हनुमान होइन, तर सक्दैन भने कसरी सक्दैन भनेर उहाँहरूलाई कन्भिन्स गर्नु सक्नुपर्छ हामीले। हेर्नुहोस्, त्यही कारण यो कुर्सी भनेको सजिलो खालको कुर्सी होइन। र अहिलेको त झनै धेरै गाह्रो छ। अहिले मान्छेको फियर हटिसकेको छ पाहाडमा, दार्जिलिङमा। हेर्नुहोस्, अनि यो फियर हुनु पनि हुँदैन। म किन पुरा मान्छेलाई फ्रिडम दिन्छु, उनीहरूले गाली गर्छ, टोक्छ, कराउँछ, कति वर्ष भयो नि त दबिएर बसेको, आफ्नो खुसीले बोल्नु नपाएको। तपाईँहरू हेर्नु, दार्जिलिङमा बातै पछि डोनेसन उठाउँथ्यो, यहाँनिर चन्दा उठाउँथ्यो, डर थियो, राति दोकान डर थियो। यही ठाउँमा वर्षैपछि कति मर्डर हुन्थ्यो हेर्नुहोस्। र 2017देखि जब हामीले कमेन्ट लियौँ, एउटा पनि पाहाडमा पोलिटिकल मर्डर भएको छैन हेर्नुहोस्, एउटा पनि। र पनि बित्थामा उस्काउँछ, बन्द गर्नुपर्छ, झमेला गर्नुपर्छ भनेर दार्जिलिङले कतिजनाले फेरि बन्द गर्नु हतार पनि भइरहेको हुन्छ। तर एकजनाले बन्द गर्दाखेरि अर्कोले डरले बन्द गर्छ, अर्कोले डरले बन्द गर्छ, अर्को डरले बन्द गर्छ। यो डर तपाईँहरू जुन प्रकारले धेरै मैले सङ्घर्ष गरेर पहाडबाट डर हटाएको छु नि, फेरि जन्मेर आउँछ। अनि दुःख तपाईँहरूले पाउनुहुन्छ। हेर्नुहोस्, दुःख तपाईँहरूले पाउनुहुन्छ, हामीले पाउँदैनौँ। त्यो यस्तो अहिले शान्ति व्यवस्थित छ दार्जिलिङ, अझै टाइम लाग्छ, समय लाग्छ। हेर्नुहोस्, हामीलाई अहिले कहीँ हाम्रोमा जादुको छडी छैन, सबै कुरो ठिक गर्छु भने हाम्रोमा छैन अहिले पनि, समय लाग्छ नि। ब्रिटिस सिस्टमदेखिको बिल्डिङ आज आएर भत्किँदैछ, कसले पनि हिम्मत नगरेको कुरा गर्दैछ हामीले। हेर्नुहोस्, तर यस्तो धेरै कुरा गर्नु छ। दार्जिलिङमा धेरै जग्गा छ हाम्रोमा, धेरैभन्दा पनि धेरै जग्गा छ बजारभित्र जो म्युनिसिपालिटीको कन्ट्रोलमा छ। र म्युनिसिपालिटीमा यो बिल्डिङ तपाईँले राम्रोसँगले बनाएर राम्रोसँगले वितरण गर्नुभयो भने मान्छेले तपाईँलाई कोअपरेट गर्छ नि, किन गर्दैन? पक्का कोअपरेट गर्छ। तर कसैको बाँस र घाँस खोसेर होइन, उहाँहरूलाई कन्फिडेन्स दिएर उहाँहरू बस्दै गरेको जग्गा दिएर चाहिँ हामीले अगाडि काम गर्नुपर्छ। र मैले कता कता कानमा पनि सुन्दैछु, दार्जिलिङमा हाम्रै कतिजना पार्टीको लिडरहरूले डिस्प्युटेड प्रपर्टीमा पसेर धम्की दिएर उहाँलाई डर देखाउने, पैसा माग्ने त्यस्तो काम हुँदैछ भन्ने मेरो कानमा आउँदैछ। हेर्नुहोस्, कसैको जमिन बिक्रीमा आफ्नो आफ्नो प्रपर्टी बिक्री गर्नमा फेरि त्यहाँभित्र पसेर त्यस्तो कानमा मेरो कानमा आउँदैछ। हेर्नुहोस्, कतिजना माइनोरिटीकोलाई हेप्ने र यो काम बन्द गर्नुपर्छ। म पार्टीबाट निष्कासित गरिदिन्छु। हेर्नुहोस्, म पार्टी फेरि सुरु गर्छु बिस्तारोसँगले, तर पार्टीबाट निष्कासित गर्छु। हामी यहाँ बीजेपी पार्टी यही सब चिजलाई हटाउनु निक्लेको हो। हेर्नुहोस्, बहुत ठुलो सङ्घर्ष गरेर निक्लेको, त्यसै सजिलो होइन। तपाईँहरूलाई याद छ, मैले कसैलाई रङ ड्रिम देखाएर, रङ सपना देखाएर, धम्की दिएर, कुटेर होइन। हेर्नुहोस्, मैले सहेर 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 पेसेन्स राखेर धैर्यसँगले अगाडि बढ्दैछु। तर यो धैर्यमा हाम्रै लिडरहरूले कसैको आफ्नो अर्काको सम्पत्तिमाथि हडप गर्नु खोज्ने, अरूको सम्पत्तिलाई देखेर पैसा खानु खोज्ने, तर यस्तो चाहिँ अब मेरो कानमा नपरोस्। अनि जसले पनि म दार्जिलिङ मान्छेले आज यहाँबाटै भन्छु, तपाईँहरूको कसैले पनि यस्तो खालको प्रपर्टीमा, प्राइभेट प्रपर्टीमा, डिस्प्युट प्रपर्टीमा कसैले पनि तपाईँहरूलाई पैसा मागेर धम्की दिन्छ, डाइरेक्ट म भएको आउनुहोस्। हेर्नुहोस्, डाइरेक्ट म भएको आउनुहोस्, म डाइरेक्ट डिल गर्छु त्यसमा। हेर्नुहोस्, त्यसमा म डाइरेक्ट डिल गरेको हुन्छु। यो सब चिजबाट हटाउनु हामी निक्लेको हो। र तपाईँहरूलाई धेरै पनि फेरि पनि धेरै धेरै शुभकामना दिन्छु म्युनिसिपालिटीको लागि। मैले म्युनिसिपालिटी चेयरम्यान कमिसनरलाई पनि भनेको छु, तपाईँहरू गाउँ गाउँमा गएर काम गर्नुहोस्। अब हेर्नुहोस्, हाम्रो म्युनिसिपालिटीको मान्छेलाई के कसैको प्लान पास भएको छैन, अवेर गर्नुहोस्। दार्जिलिङको पाहाडमा म्याक्सिमम् प्लान बिना घर बनिन्छ। हेर्नुहोस्, उहाँहरूलाई अवेर गर्नुहोस्। उहाँहरूको सानो सानो कागजपत्रको लागि दिनभरि म्युनिसिपालिटीमा रुङ्ने होइन। मैले कमिसनरलाई पहिला पनि मैले इलेक्सन अगाडि जित्दाखेरि भने अहिलेसम्म भएको छैन कि एटलिस्ट म्युनिसिपालिटीको एउटा सानो अफिस भए पनि त्यहाँ खोल्नुहोस् भनेर। तपाईँहरूले सानो सानो काम त त्यहीँ हुन्छ नि त, म्युनिसिपालिटीमा रुङ्नै पर्दैन। बिचरा दिनभरि आएर रुङ्नुपर्छ म्युनिसिपालिटीमा। घुमको सेक्सन भयो, सिंहबाडीको सेक्सन भयो, बजारको सेक्सन भयो, हाम्रो कमिसनरहरू छ नि। तपाईँहरूले डल्लै मान्छेको डकुमेन्ट त्यहीँ कलेक्ट गर्नुहोस् भने तपाईँहरूले म्युनिसिपालिटीमा लगेर उहाँहरू काम गरेर ल्याइदिनुहोस् न, त्यति त गर्नु सक्छ तपाईँहरूले। हेर्नुहोस्, र मान्छेलाई दुःख हुँदैन, दुःख पर्दैन। त्यही कारण मैले म्युनिसिपालिटीको चेयरम्यान भन्छु, प्रत्येक वार्डमा तपाईँहरूले इमिडिएटली क्याम्प बसाउनुहोस् र के के मान्छेको कुरा राख्नुहोस्, त्यहाँदेखि त्यहीँ सल्भ गर्ने प्रबन्ध गर्नुहोस्। हेर्नुहोस्, त्यसको लागि त कमिसनर हो, त्यसको लागि त म्युनिसिपालिटी त दिन रात म्युनिसिपालिटीमा लाइन नछ, अफिसले घुमाउँछ, बडाबाउले घुमाउँछ, पिउनले घुमाउँछ, आफ्नै मान्छेलाई घुमाउँछ घुमाउँछ, अनि तपाईँहरूलाई भोटमा पनि घुमाइदिएको अस्ति, बुझ्नु भएन? त्यही कारण हाम्रो हेर्नुहोस्, योपालि म्युनिसिपालिटीको मैले हेरेँ सेक्रेटरीमा बल्ल म्याडम आउनुभएछ र तपाईँहरूले भाग्यमानी हुन्छ, एउटा आमा जस्तो मान्छे पाउनु भएको छ, बुझ्नु भएन? र उहाँले राम्रोसँगले चलाउँछ, किन घरको आमाले घर कस्तो प्रकारले सजाउँछ, मिलाउँछ, चलाउँछ, हेर्नुहोस्। त्यही कारण म्युनिसिपालिटी मैले हेरेँ अहिले सेक्रेटरी म्याडमलाई, उहाँले एउटा राम्रो जिम्मेवारी व्यक्ति पाएको छ, राम्रोसँगले चलाउनुहोस्, राम्रोसँगले चलाउनुपर्छ। किनभने मैले पनि सोच बनाइसकेको छु कि अब बीजेपी पार्टीमा म आमा सङ्गठन खोल्छु भनेर। हेर्नुहोस्, हामीलाई एउटा गार्जेनको खाँचो छ अनि हामी छिट्टै एउटा डिसाइड गरिकन बीजेपी पार्टीमा आमा सङ्गठन खोल्छु। किनभने घरमा आमाहरूको जुन खाँचो छ नि, हामीलाई पनि बीजेपी पार्टीलाई अझै पनि यस्तो आमाहरूको खाँचो जस्तो लाग्दैछ मलाई। हेर्नुहोस्, हामीलाई गार्जेन गाइड गर्ने जतिसुकै घर आमाहरूले कस्तो चलाएको हुन्छ, एउटा सक्सेसफुल आमाले घर परिष्कारसँगले संस्कारी घर चलाएको हुन्छ। र हामी पनि बीजेपी पार्टीमा धेरै छिटो एउटा पोलिसी बनाएर आमा सङ्गठन खोल्छौँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, दार्जिलिङवासीलाई पनि शुभकामना। आउने दिनमा हामीलाई अझै यस्तो काम गर्ने मौका दिनुहोस्, तपाईँहरूलाई नदुखाइ नबुझाइकन हामी काम गर्छौँ। र यो कतिजना मलाई भेट्नु आएको छ अहिले, र उहाँहरूलाई म अहिले दार्जिलिङ म्युनिसिपालिटी कमिसनरहरूसँग म यहाँ आज सबै आउनुभएको छ, उहाँहरूसँग मिटिङ गरेर म कमिसनर दार्जिलिङ म्युनिसिपालिटीमा जान्छु र त्यसको पछाडि उहाँहरूलाई म तपाईँहरूलाई म्युनिसिपालिटीमै भेट्छु। अनि तपाईँहरूको प्रब्लम्स मलाई अहिले कतिजना आउनुभएको छ भेट्नु पाउनु भएन, र उहाँहरूलाई म्युनिसिपालिटीमै भेट्छु म। उहाँ पहिला कमिसनरसँग मिटिङ सकेर त्यसको पछाडि उहाँहरूसँग म बातचित गर्छु भन्दै मेरो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।